नुवाकोटको शिवपुरीमा हेलिकप्टर दुर्घटना, 4 जनाको मृत्यु। नेपालमा हवाई दुर्घटना बढ्दै। दर्शकवृन्द, भर्खरै प्राप्त समाचार अनुसार नुवाकोटको शिवपुरीमा हेलिकप्टर दुर्घटनामा परेको छ। दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। बुधबार काठमाडौँबाट रसुवाका लागि उडेको एयर डायनेस्टीको जहाज दुर्घटनामा परेको हो। बागमती प्रदेशका डीआईजी विष्णु केसी घटनास्थलमा पुगिसकेको बताइएको छ। रसुवाको स्याफ्रु बेसी गएको एयर डाइनेस्टीको दर्ता नम्बर NAJD हेलिकप्टर बेपत्ता भएको थियो। त्रिभुवन विमानस्थल स्रोतका अनुसार हेलिकप्टर 1:54 काठमाडौँबाट उडेको हो। हेलिकप्टर नुवाकोटको सूर्यचौर भन्ने स्थानपछि सम्पर्कमा नआएको बताइएको छ। नुवाकोटका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले शिवपुरी साथ चौर एरियामा हेलिकप्टर देखिएको जानकारी स्थानीयले गरेपछि प्रहरी घटनास्थलमा गएको बताएका छन्। नुवाकोटको सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटनामा परेको हो। बुधबार दिउँसो दुर्घटनामा हेलिकप्टर परेपछि स्थानीयहरू त्यहाँ पुगेका थिए। जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी तिलक भारतीले सूर्यचौर क्षेत्रमा हेलिकप्टर दुर्घटना परेको बताएका हुन्। शिवपुरी गाउँपालिका 7 स्थित सूर्यचौर क्षेत्रमा हेलिकप्टर खसेको प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले जानकारी गराएका छन्। प्रहरीहरू घटनास्थलमा पुगिसकेका छन्। कुन एयरलाइन्सको हो भन्ने बारेमा यसअघि खुलेको थिएन। त्यसमा अझै कतिजना सवार थिए भन्ने खुल्न बाँकी छ। नेपालमा पछिल्लो समय हवाई दुर्घटना बढी भएको छ, जसमा पछिल्लो 5 वर्षमा भएको चौथो घातक मल्टी इन्जिन विमान दुर्घटनाले एकपटक पुनः देशको हवाई सुरक्षाबारे प्रश्न उठाइदिएको थियो। अस्ति मात्रै काठमाडौँ विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुनुलाई जानकारले निकै अस्वाभाविक मानेका छन्। सामान्य अवस्थामै रहेको भनिएको जहाज कैयौंको ज्यान जाने गरी दुर्घटनामा परेपछि कतिपय विज्ञहरूले नेपालको उड्डयन संरचनाकै समीक्षा आवश्यक रहेको टिप्पणी गरेका थिए। उनीहरूकै प्राविधिक एवं इन्जिनियरहरू बसेर उडेको विमान दुर्घटनामा पर्यो। पक्कै पनि उनीहरू विश्वस्त भएर उडाएका थिए। नेपाल वायुसेवा निगमका एकजना सेवानिवृत्त क्याप्टेनले भनेका छन्, सी चेक भनिएको विमानमा उडाउनका लागि प्राविधिकहरूले सहमति लिएको हुनुपर्छ। यो नियमित जाँचका लागि उनीहरूले ह्याङ्गर भएको पोखरा विमानस्थल लग्न खोजिएको भन्ने थियो। त्यसैले जहाज राम्रो अवस्थामा हुँदाहुँदै उडाएको देखिन्छ। त्यसैले पनि यो दुर्घटनामा अचम्म लाग्दो मान्नुपर्छ। सौर्य विमान दुर्घटना यसको उदाहरण मात्रै हो। त्यसको केही समयपछि आज हेलिकप्टर दुर्घटनामा परेको हो। दुर्घटनाको छानबिनका लागि एक आयोग गठन गरिएको थियो। हवाई उड्डयन सम्बन्धी विज्ञ कुमार चालिसेले विमान बुढो हुँदैन भन्ने मान्यता अनुसार उड्डयन सुरक्षा सुनिश्चित हुने अन्तर्राष्ट्रिय अभ्यास भए पनि त्यसलाई मर्मत सम्भार क्षमतासँग जोडेर हेर्नुपर्ने बताउँछन्। के हाम्रा प्राविधिक क्षमता त्यस अनुसारको छ? कैयौँ विमान सेवालाई उनीहरूले ह्याङ्गर समेत नहुँदा ठूलो क्षमतामा सञ्चालकको अनुमति किन दिइन्छ? सेवानिवृत्त पाइलट इन्जिनियर चालिसे भन्छन्, नागरिक उड्डयन प्राधिकरणले यस विषयलाई गम्भीरतापूर्वक लिएको छैन। यहाँ अर्को विमान सेवाको ह्याङ्गर देखाएर समेत उडान अनुमति दिएको छ। श्रृङ्खलाबद्ध दुर्घटना पछिल्ला 3 वर्षमा नेपालमा यात्रुवाहक विमान दुर्घटना हुँदा सयौंको ज्यान गएको छ। गत वर्ष सन् 2023 को जनवरीमा काठमाडौँबाट चालक दलका 4 र 68 यात्रुसहित उडेको एयरटी एयरलाइन्सको एटिआर 72 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनामा पर्दा सबैजनाको मृत्यु भयो। नेपालमा बारम्बार घातक विमान दुर्घटना भइरहेका छन्। नेपाली आकाश कति सुरक्षित छ भन्ने बारेमा प्रश्न उठिरहेको छ। 23 जनवरी नेपालका धेरैजसो हवाई दुर्घटनामा मानवीय त्रुटि गल्ती कहाँ हुन्छ बारेमा पनि धेरै नै बहस हुन जरुरी छ। सन् 2019 को अप्रिलमा लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा समिट एयरको विमान दुर्घटना भएको थियो, जहाँ 3 जनाको मृत्यु भएको थियो। यी सहित सन् 2010 यता मात्रै नेपालमा 12वटा घातक मल्टी इन्जिन विमान दुर्घटनामा परेका छन्। हेलिकप्टर यसअघि सोलुखुम्बुको लिखुपिके लामजुरा क्षेत्रमा समेत दुर्घटनामा परेको थियो।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
विमान बुढो हुँदैन भन्ने मान्यता अनुसार उड्डयन सुरक्षा सुनिश्चित हुने अन्तर्राष्ट्रिय अभ्यास भए पनि त्यसलाई मर्मत सम्भार क्षमतासँग जोडेर हेर्नुपर्ने बताउँछन्। के हाम्रा प्राविधिक क्षमता त्यस अनुसारको छ? कैयौँ विमान सेवालाई उनीहरूले ह्याङ्गर समेत नहुँदा ठूलो क्षमतामा सञ्चालकको अनुमति किन दिइन्छ? सेवानिवृत्त पाइलट इन्जिनियर चालिसे भन्छन्, नागरिक उड्डयन प्राधिकरणले यस विषयलाई गम्भीरतापूर्वक लिएको छैन। यहाँ अर्को विमान सेवाको ह्याङ्गर देखाएर समेत उडान अनुमति दिएको छ। श्रृङ्खलाबद्ध दुर्घटना पछिल्ला 3 वर्षमा नेपालमा यात्रुवाहक विमान दुर्घटना हुँदा सयौंको ज्यान गएको छ। गत वर्ष सन् 2023 को जनवरीमा काठमाडौँबाट चालक दलका 4 र 68 यात्रुसहित उडेको एयरटी एयरलाइन्सको एटिआर जहाज 72 जहाज।
ATR 72 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनामा पर्दा सबैजनाको मृत्यु भयो। नेपालमा बारम्बार घातक विमान दुर्घटना भइरहेका छन्। नेपाली आकाश कति सुरक्षित छ भन्ने बारेमा प्रश्न उठिरहेको छ। 23 जनवरी नेपालका धेरैजसो हवाई दुर्घटनामा मानवीय त्रुटि गल्ती कहाँ हुन्छ बारेमा पनि धेरै नै बहस हुन जरुरी छ। सन् 2019 को अप्रिलमा लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा समिट एयरको विमान दुर्घटना भएको थियो, जहाँ 3 जनाको मृत्यु भएको थियो। यी सहित सन् 2010 यता मात्रै नेपालमा 12वटा घातक मल्टी इन्जिन विमान दुर्घटनामा परेका छन्। हेलिकप्टर यसअघि सोलुखुम्बुको लिखुपिके लामजुरा क्षेत्रमा समेत दुर्घटनामा परेको थियो।